ओम नमो भगवते वासुदेवाय। सम्पूर्णमा नमो नमः। आज हामी श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको पाँचौं अध्यायको 19औं श्लोकबाट अघि चर्चा गर्दैछौँ। आउनुहोस्, भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस्, अध्यात्मलाई जगाउन प्रयत्न गर्नुहोला। हरि ओम। ओम नमो भगवते वासुदेवाय। नवेजनो जात कथञ्चन व्रजन् मुकुन्दसेव्यान्यपदङ्ग संसृतिं स्मरन् मुकुन्दाङ्घ्रिगुहनं पुनर्विहातुमिच्छन् रसग्रहो यतः। पदार्थ। अङ्ग मुकुन्द सेवी जनः जातु कथञ्चन अन्यवत् संसृतिं न आव्रजेत् वै यतः रसग्रह मुकुन्दाङ्घ्र गुहनं पुनः स्मरन् विहातुं न इच्छेत्। अङ्ग हे मुनि, मुकुन्द सेवी भगवानको भजन गर्ने जनः मानिस, जातुः कहिले कथञ्चन कुनै प्रकार कुयोनिमा भएको भए तापनि अन्यवत खाली कर्म गर्ने मनुष्य चाहिँ संसृतिम जन्म र मृत्युरूपी संसारमा न आव्रजेत आउँदैन। वै निश्चय नै यतः जसबाट रसग्रह भगवानको भक्तिको आस्वादन प्राप्त गरेको हुनाले मुकुन्द अङ्घ्रिगुहनम भगवानको चरणकमलको आलिङ्गनलाई पुनः बारम्बार स्मरण स्मरण गर्दै विहातुम छोड्न नइच्छेत चाहँदैन। यहाँ नारदले भगवान व्यासलाई शोकको निवारण गर्ने प्रसङ्गमा यहाँ भन्दै हुनुहुन्छ, हे व्यासजी, जो व्यक्ति भगवान श्रीकृष्णको चरणारविन्दको सेवन छ ऊ अन्य मनुष्य चाहिँ जन्म मृत्युमय संसारमा फेरि फर्केर आउँदैन। भगवानको चरण कमलको स्मरण गरेर उहाँको भक्तिलाई उसले फेरि प्रारम्भ गर्दछ, किनभने उसलाई भक्तिको रस लागिसकेको हुन्छ। कलौ केशव कीर्तनात्, कलियुगमा के छ, भगवान भन्दा भगवानको कीर्तन गर्नु नै सबभन्दा ठुलो यस कृति छ। इदं हि विश्वं भगवानिवे तरो यतो जगतस्थान निरोध सम्भवाः तद्धि स्वयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवता प्रदर्शितं। पदार्थ। इदं विश्वं हि भगवान् यतः जगतस्थान निरोध सम्भवाः इतरः इव तत् हि भवान् स्वयं वेद तथा अपि वै भवतः प्रादेशमात्रं प्रदर्शितम्। इदं यो विश्वं विश्व ब्रह्माण्ड हि निश्चय नै भगवान भगवान हो। यतः जुन निर्विकार भगवानबाट जगस्थान निरोध सम्भवः संसारको उत्पत्ति स्थिति र प्रलय हुन्छन्, परन्तु भगवान चाहिँ यो संसारदेखि इतरः इव भिन्न नै हुनुहुन्छ। तत् हि त्यो कुरा भवान हजुर स्वयं आफै नै वेद भनेको जान्नुहुन्छ। तथापि तर पनि वै निश्चय नै भवतः हजुरलाई प्रादेश मात्रं सङ्केत मात्र प्रदर्शितम गरेको हुँ। जसबाट संसारको उत्पत्ति हुन्छ, स्थिति र प्रलय हुन्छ, उही नै भगवान नै विश्वको रूपमा पनि हुनुहुन्छ। भगवान संसारको रूपमा भएर पनि उहाँ संसारदेखि भिन्न नै हुनुहुन्छ। भिन्न चाहिँ प्रतीयमान जो जीव हो त्यो भगवान नै हो। यो कुरालाई हजुर स्वयं जान्नुहुन्छ, मैले त केवल सङ्केत मात्र गरेको हुँ भनेर नारदले व्यासलाई भन्दै हुनुहुन्छ। व्यास स्वयं विज्ञ हुनुहुन्छ। यहाँ देवर्षि नारद मुनिले वेदव्यासलाई उपदेश गर्ने क्रममा यो सम्पूर्ण दृश्य प्रपञ्च भगवान नै हुनुहुन्छ भनी उपदेश गर्नुभएको छ। मुख्यतः यो सम्पूर्ण प्रपञ्च आत्मामा भ्रमले देखा परेको हो। वस्तुतः परमात्मा यो प्रपञ्च छँदै छैन। परमात्मा मात्र भएको वस्तु हो, प्रपञ्च चाहिँ नभएको वस्तु हो।
परन्तु यहाँ नारद भन्नुहुन्छ यो प्रपञ्च परमात्मादेखि अभिन्न हो। यदि परमात्मा सत्य वस्तु हो भने परमात्मादेखि अभिन्न भएको प्रपञ्च पनि सत्य नै होला नि। यस आशंकाले समाधान श्रीधर स्वामीले यसरी गर्नुभएको छ। इदं विश्वं भगवान एव सतु अस्मात् विश्वस्मात् इतरः ईश्वरात् प्रपञ्च न पृथक ईश्वरस्तु प्रपञ्चात् पृथक इत्यर्थ। अर्थात् प्रपञ्च चाहिँ ईश्वरदेखि भिन्न होइन, परन्तु ईश्वर चाहिँ प्रपञ्चदेखि भिन्न हो। छान्दोग्य उपनिषदको वाचारम्भणं विकार नामधेयं मृत्तिकतेव सत्यम इत्यादि श्रुतिको तात्पर्य पनि यही हो। जसरी घैँटो भन्ने वस्तु माटोदेखि भिन्न सिद्ध हुन सक्दैन, घैँटो भन्ने शब्द र घैँटो भन्ने शब्दद्वारा वाच्य घैँटो यी दुवै मिथ्या हुन्। घैँटोमा भएको वस्तु केवल माटो मात्र सत्य हो। घैँटोदेखि माटोबाट बनेका हरेक वस्तु पदार्थहरू माटोदेखि भिन्न हुन सक्दैनन्। तसर्थ त्यसै गरी नामरूपात्मक प्रपञ्च वास्तवमा परमात्माभन्दा भिन्न हुन सक्दैन। यसै श्रुतिको आधारमा विरचित तद अन्यत्वम आरम्भण शब्दादिभ्यः भनेर ब्रह्मसूत्रमा दियो। यस सूत्रको व्याख्या भनिएको छ, अभेदम न प्रतिपादयामः किन्तु भेदम व्यासे धाम। भामती टीकामा यसरी भामतीजीले टीकामा लेख्नुभएको छ। अर्थात् हामी प्रपञ्चलाई ब्रह्मदेखि भिन्न मान्दैनौँ, परन्तु भन्नुभएको छ प्रपञ्चदेखि ब्रह्म भिन्न हो भन्ने कुरालाई पनि स्वीकार गर्दैनौँ। यसको तात्पर्य के हो भने माया र मायाको कार्यमा जुन सत्ता प्रतीति भएको छ त्यो ब्रह्मको सत्ता हो। ब्रह्मको सत्तादेखि अतिरिक्त सत्ता प्रपञ्चको छैन भन्ने आशयलाई लिएर प्रपञ्च ब्रह्मदेखि भिन्न होइन भनिएको हो। प्रपञ्चदेखि पनि ब्रह्म अभिन्न हो भन्नुमा यसको तात्पर्य होइन। त्यस कारणले ब्रह्ममा सबै अटाएका छन्, तर विश्व ब्रह्माण्ड ब्रह्ममा अटाए, विश्व ब्रह्माण्डमा ब्रह्म अटाएको छैन अथवा ईश्वर अटाएको छैन। ईश्वरमा नै के छ, विश्व ब्रह्माण्ड अटाएको छ भन्ने यसको तात्पर्य हो। त्वमात्मनात्मानमगेयमोघदृक् परस्य पुंसः परमात्मन कलाम अजं प्रजातं जगत शिवाय तन् महानुभाव्युदयोधिगण्यताम्। पदार्थ अमोघदृक् त्वम् आत्मानं परस्य पुंसः परमात्मनः कलाम अजं जगतः शिवाय प्रजातम् आत्मना अव्ययि तत् महानुभावाभ्युदयः अधिगण्यताम्। अमोघदृक् भनेको अमोघ दृष्टि भएको वेदव्यासजी, त्वम हजुर आत्मानं आफैलाई परस्य पुंसः परपुरुष परमात्मनः परमात्माको कलाम अंशभूत अजम नजन्मने भइकन जगतः संसारको शिवाय कल्याणका लागि प्रजातम उत्पन्न भएको आत्मना आफैले अव्ययी जान्नुहोस् र तत् त्यसकारण महानुभावाभ्युदय भगवान नारायणको पराक्रम अधिगण्यता वर्णन गर्नुहोस्। व्यासजी, हजुरको दृष्टि अमोघ छ, धेरै शास्त्र रचना गर्नुभएको छ। 18 17 पुराण होइन, 18 पुराणमा चाहिँ भागवत आइहाल्यो, 4 वेदलाई भाग लाउनुभयो। तपाईँ अत्यन्तै विज्ञ हुनुहुन्छ, त्यस कारणले के छ तपाईँको दृष्टि अत्यन्तै अमोघ छ। हजुर पुरुषोत्तम भगवानको कला अवतार हुनुहुन्छ। हजुर अजन्मा भइकन पनि जगतको कल्याणको लागि जन्मिनु भएको छ। यो कुरा हजुरले राम्रोसँग बुझ्नुहोस् र विशेष रूपले भगवानका लीलाहरूको खुलेर वर्णन गर्नुहोस्, ताकि भगवानको वर्णनबाट तपाईँको त्यो असन्तुष्ट मन सन्तोष हुनेछ भनेर नारदले व्यासलाई सम्झाइरहनु भएको, उपदेश गर्नुभएको छ। इदं हि पुंसस्तपसः श्रुतस्य वा सृष्टस्य सूक्तस्य च बुद्धिदत्तयोः अविच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तम श्लोक गुणानुवर्णनम्। यत् उत्तम श्लोक गुणानुवर्णनम् इदं हि पुंसः तपसः श्रुतस्य वा सृष्टस्य सूक्तस्य बुद्धिदत्तयोः च अविच्युतः अर्थः कविभिः निरूपितः। यत् जुन उत्तम श्लोक गुणानुवर्णनम पवित्र कृत्य भएका भगवान नारायणका गुणहरूको वर्णन हो। इदम हि यही नै पुंसः पुरुषको लागि तपस तपस्याको श्रुतस्य वेद अध्ययनको वा अथवा सृष्टस्य यज्ञ अनुष्ठानको सूक्तस्य स्वाध्यायको र बुद्धिदत्तयोः च ज्ञानदानको अविच्युतः एकमात्र अर्थ प्रयोजन हो भनी कविभिः विद्वानहरूद्वारा निरूपितः बताइएको छ। यहाँ फेरि नारदजीले व्यासजीलाई उपदेश गर्ने क्रममा भन्नुहुन्छ, विद्वानहरूले मनुष्यको तपस्या, वेद अध्ययन, यज्ञ अनुष्ठान, स्वाध्याय, दान र ज्ञान दान र त्यसको महत्त्व एकमात्र प्रयोजन पुण्यकृति, त्यस्तै गरी श्रीकृष्णको गुण र लीलाहरूको वर्णन गर्नु हो भन्ने कुराको निर्णय गरेका छन्। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षताम्। पदार्थ मुने अहं पुरा अतीत भवे वेदवादिनां कस्याश्चन दास्याः तु अभवं बालकः एव प्रावृषि निर्विविक्षतां योगिनां शुश्रूषणे निरूपितः। मुने हे मुनि, अहं म चाहिँ पुरा पहिले अतीत भवे पूर्वकल्पमा वेदवादीनां वेदवादी ब्राह्मणहरूको कस्याश्चन घरमा कुनै एउटी दास्याः तु दासीबाट अभवम उत्पन्न भएको थिएँ। बालक एव बालक अवस्थामा नै प्रावृषि वर्षाकालमा चतुर्मासमा निर्विविक्षताम एकै ठाउँमा बस्न चाहने योगिनाम योगीहरूको शुश्रूषणे सेवामा निरूपित नियुक्त भएको थिएँ। अब यहाँ नारदजीले वेदव्यासजीलाई आफ्नो पूर्वजन्मको वृत्तान्त सुनाउनु भएको छ। हे व्यासजी, पहिलो कल्पमा म वेदवादी ब्राह्मणको घरमा सेवा गर्ने एउटी दासीको छोरो भएर जन्मिएको थिएँ। एकपटक त्यहाँ वर्षा ऋतुको चतुर्मास्यको समय अवसरमा एक ठाउँमा बस्ने उद्देश्यले योगीहरू आएका थिए। म बालक भए पनि ती योगीहरूको सेवामा लागेको थिएँ। जो चतुर्मास भनेको हरिशयनी एकादशीबाट सुरु हुन्छ, 4 महिना। चतुर्मास, चतुर भनेको 4, मास भनेको महिना। यो समयमा योगी ध्यानी तपस्वी जोगी एकै ठाउँमा बसेर तपस्या गर्ने चलन छ। त्यही समयमा कुनै योगी साधु सन्तहरू ऋषि मनीषीहरू आएका थिए। ऋषि मनीषीहरू आइसकेपछि उनकी आमा दासी थिइन्, उनी सेवामा लागेका थिइन्, उनी बालक थिए। नारद पनि सेवामा लागे। सेवा हि परमो धर्म, सेवाले के हुन्छ? ठुलो धर्म प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ। सङ्गते जायते फलम, जसको सङ्गत गरियो उस्तै फल प्राप्त हुन्छ। माहुरीको सङ्गत गर्यो भने मह खान पाइन्छ, झिँगाको सङ्गत गर्यो भने फोहोरमा जानुपर्छ, बिष्टातिर जानुपर्छ। त्यस कारणले सङ्गत असल व्यक्तिको गर्नुपर्दछ भन्ने पनि यसको तात्पर्य हो। अनि यहाँ व्यासजीलाई भन्दै हुनुहुन्छ नारदले, हे व्यासजी, पहिलो कल्पमा म वेदवादी ब्राह्मणको घरमा सेवा गर्ने एउटी दासीको छोरो भएर जन्मिएको थिएँ। एकपटक त्यहाँ वर्षा ऋतुको चतुर्मास्यको अवसरमा एक ठाउँमा बस्ने उद्देश्यले योगीहरू आएका थिए। म बालक भए पनि ती योगीहरूको सेवामा लागेको थिएँ भनेर आफ्नो पूर्व वृत्तान्त, पूर्वजन्मको वृत्तान्त बताउँदै हुनुहुन्छ। ते मह्यं पेताखिलचापलेर्भके दान्ते धृतक्रोणनके नुवर्तिनी चक्रुः कृपां यद्यपि तुल्यदर्शनाः शुश्रूषमाणे मुनयोल्पभाषिणी। यद्यपि ते मुनयः तुल्यदर्शनाः अपेताखिलचापले दान्ते अधृतक्रीणनके अनुवर्तिनी अल्पभाषिणी शुश्रूषमाणे अर्भके मयि कृपां चक्रुः। यद्यपि हे मुनयः ती मुनिहरू तुल्यदर्शनः सबैमा समदृष्टि भएका हुनुहुन्थ्यो, तापनि अपेत अखिल चापले सम्पूर्ण चञ्चलताले रहित दान्ते इन्द्रिय विजयी अद्रित क्रीडनके खेलौनाहरूलाई परित्याग गरेको अनुवर्तिनी अनुकूल अल्पभाषिणी थोरै बोल्ने शुश्रूषमाणे सेवापरायण अर्भके बालक मयि ममा कृपां कृपा चक्रुः गर्नुभयो। यद्यपि ती मुनिहरू सेवा गर्ने र नगर्ने सबैमा समदृष्टि भएको हुनुहुन्थ्यो, उहाँलाई केही भेद थिएन। त्यसैले उहाँहरूले ममाथि ठुलो कृपा गर्नुभयो, किनभने बालक अवस्थामा पनि ममा कुनै चञ्चलता थिएन। इन्द्रियलाई जितेको खेलौनाहरू साथमा नलिने, सधैँ मुनिहरूको सेवा गर्ने र निकै कम बोल्ने मेरो स्वभाव थियो। मेरो स्वभावले के भयो, ऋषिहरू प्रसन्न हुनुभयो भनेर नारदजीले व्यासजीलाई भन्दै हुनुहुन्छ। उच्छिष्टलेपाननुमोदितो द्विजैः सकृतिस्म भुञ्जे तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्धचेतसः तद्धर्म एवात्मरुचिः प्रजायते। द्विजैः अनुमोदितः उच्छिष्टलेपात् सकृत् भुञ्जेस्म तत् अपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्धचेतसः तद्धर्मे एव आत्मरुचिः प्रजायते। द्विजैः वेदवादी ब्राह्मणहरूद्वारा अनुमोदितः अनुमति पाएर उच्छिष्ट लेपात उहाँहरूले खाएर बाँकी रहेको अन्न मैले सकृत एक पटक मात्र भुञ्जेस्म खाने गर्दथेँ। तत् त्यस भोजनद्वारा म अपास्त किल्बिषः सम्पूर्ण पापबाट मुक्त भएँ। एवं यस प्रकार प्रवृत्तस्य सेवा गर्दा गर्दै विशुद्ध चेतसः चित्त शुद्ध भएपछि तद्धर्मे एव उहाँहरूद्वारा गरिएको भगवानको भजन रूपी धर्ममा नै आत्मरुचि मेरो मनको रुचि प्रजायते हुन लाग्यो। ती ब्राह्मणहरूको अनुमति पाएपछि मात्र मैले उहाँहरूले खाएर बाँकी रहेको भोजन एकपटक मात्र खाने गर्दथेँ। यसबाट मेरो सम्पूर्ण पाप नष्ट हुँदै गए। यसरी उहाँहरूको सेवा गर्दा गर्दै मेरो हृदय शुद्ध भयो। उहाँहरू जसरी भगवानको भक्ति गर्नुहुन्थ्यो त्यसरी नै भक्ति गर्न मलाई पनि मन लाग्न थाल्यो। नारदजीले उहाँले खाइसकेपछि एकपटक मात्र उच्छिष्ट भनेको जुठो, जुठो भनेको उहाँले खाएको थालको चाहिँ खाएको भन्ने यहाँ होइन। आजकल के छ प्राय कथाकारहरूले रहेर खाएको भन्छन्, तर त्यस्तो होइन। कुरो के भन्दा एकपटक खाना खाइसकेपछि बाँकी रहेको खाना पनि के हो, त्यो उच्छिष्ट अर्थात् जुठो भन्ने अर्थ हामीले बुझ्नुपर्छ। त्यस्तो भोजन उहाँले खाना खाइसकेपछि बाँकी रहेको भोजन त्यो पात्रमा हुन्थ्यो, पकाएको भाँडामा हुन्थ्यो, त्यो भोजन नारदजीले बाल्यकालमा आमाले दिएपछि भाँडा माझ्ने क्रममा उहाँले खानुहुन्थ्यो। तर उच्छिष्ट भनेको जुठो अर्थात् उहाँले खाएको खाना खाएर बाँकी रहेको त्यही थालको चाहिँ खाएको भन्ने चाहिँ अर्थ लाग्दैन। कुनै पनि अवशिष्ट यदि भोजन बनिसक्यो, त्यो भोजन पात्रमा बनिसकेपछि दुई चारजनाले खाएर यदि बाँकी त राखियो भने त्यो पनि के हुन्छ, जुठो अर्थात् उच्छिष्ट हुन्छ भन्ने कुरो हामीहरूले यस्तो बुझ्नु पर्दछ। तत्रान्वहं कृष्णकथा प्रगायता मनोग्रहेण शृण्वं मनोहराः ता श्रद्धया मेनुपदं विशृण्वतः प्रिय सर्वस्यङ्ग ममा भवद्रुचिः। पदार्थ अङ्ग तत्र अन्वहं मनोहराः कृष्णकथाः प्रगायताम् अनुग्रहेण आशृणवं श्रद्धया ता अनुपदं विशृण्वतः मम प्रिय सर्वसी रुचिः अभवत्। अङ्ग हे मुनि, तत्र त्यहाँ अन्वहं प्रतिदिन मनोहरा मनलाई हरण गर्ने कृष्णकथा श्रीकृष्णका कथा प्रगायताम भन्ने महात्माहरूको अनुग्रहेण अनुग्रहद्वारा आश्रणवम ती कथा राम्ररी सुने, श्रद्धया श्रद्धापूर्वक ती भगवानका कथाहरू अनुपदम एक एक पद नछोडी अशृण्वतः श्रवण गर्दा गर्दै मम मेरो प्रिय सर्वसी पवित्र कृत्य भएका परमात्मामा रुचि इच्छा अभवत भयो। हे प्रिय व्यासजी, त्यस सत्सङ्गमा भगवानका मनोहर लीलागान, भगवानका सच्चरित्र कीर्तन, भगवानका गुण अनुवाद गरिरहने ती महात्माहरूको अनुग्रहले मैले प्रतिदिन श्रीकृष्णका कथाहरू सुन्ने गर्दथेँ। यसरी श्रद्धापूर्वक भगवत कथाका एक एक पद सुन्दा सुन्दै प्रिय कृत्य भगवानमा मेरो रुचि बढ्न थाल्यो। केही काम निरन्तर गऱ्यो भने त्यही काम गरिरहन मन लाग्छ, त्यो काममा रुचि हुन्छ। त्यो काम यदि गरिएन भने ओहो मैले आज के गरिनँ के गरिनँ भन्ने सन्देह हुन्छ। जस्तै मैले पढाउँछु दैनिक रूपमा, कुनै दिन छुट्टी हुन्छ अनि आज के काम भएन भन्ने जस्तो लाग्छ। एउटा लत भइसक्यो पढाउने। सबैभन्दा विश्व ब्रह्माण्डमा पवित्र काम भनेको पढ्नु पढाउनु नै हो। त्यस कारणले ब्राह्मणको कर्म त अझै पढ्नु पढाउनु, दान दिनु लिनु, यज्ञ गर्नु गराउनु, यी सबै कामहरू यथासम्भव गर्नु नै उत्तम छ। त्यस कारणले नारदजीको पनि के भयो, त्यो मन लाग्यो। तस्मिंस्तदा लब्धरुचिर्महामुने प्रिय सर्वस्य स्खलिता मतिर्मम ययाहमेतत् सदसत् स्वमायया पश्यमयि ब्रह्मणि कल्पितं परे। पदार्थ। महामुने तदा अस्मिन् प्रिय सर्वसी लब्धरुचे मम मतिः अस्खलिता यया अहम एतत् सदसत् परे ब्रह्मणि मयि स्वमायया कल्पितं पश्ये। महामुने हे व्यासजी, तदा त्यस बेला अस्मिन् ती प्रिय सर्वसी पवित्र कृत्य भएका परमात्मामा लब्धरुचे रुचि भएको मम मेरो मतिः बुद्धि अस्खलिता निश्चल भयो। यया जुन बुद्धिद्वारा अहम म एतत् यो सदसत् स्थूल र सूक्ष्म रूप संसारलाई परे परम ब्रह्मणि ब्रह्मरूप मयि मेरो आत्मामा स्वमायया मायाद्वारा कल्पितम कल्पित रूपले पश्ये देख्दछु। हे व्यासजी, जब भगवानमा मेरो रुचि भयो तब मनोहर प्रभुमा मेरो बुद्धि निश्चल भयो। त्यस बुद्धिद्वारा सम्पूर्ण स्थूल र सूक्ष्म जगतलाई परब्रह्मरूप परब्रह्मस्वरूप आफ्नो आत्मामा मायाद्वारा कल्पित भएको देख्न थालेँ। त्यस कारणले ब्रह्म नै परमात्मा नै सर्वस्व हुनुहुन्छ भन्ने मलाई लाग्न थाल्यो, मेरो भगवानमा रुचि बढ्न थाल्यो भनेर व्यासजीलाई नारदले आफ्नो पूर्व प्रसङ्ग सुनाइरहनु भएको छ। इत्थं शरत प्रावृषिका ऋतुहेरे विषण्णतो मेनु सबम यशोबलं सङ्कृत्यमानं मुनिभिरि महात्मभिरि भक्ति प्रवृत्तातमरजस्तमोपहा। अन्वय। इत्थं महात्मभिः मुनिभिः सङ्कृत्यमानं हरेः अमलं यशः अनुसवं शरत प्रावृषिकौ ऋतु विषण्णतः मे आत्मरजस्तमोपहा भक्तिः प्रवृत्ता। इत्थम यस प्रकार महात्मभि महात्मा मुनिभिः मुनिहरूद्वारा सङ्कृत्यमानं गाइएको हरेः भगवान नारायणको अमलम निर्मल यशः कृति अनुसवम दिनको तीन पटक शरत प्रावृषिकौ वर्षा र शरद ऋतुमा विषण्णता सुन्दा सुन्दै मे मेरा आत्मरजस्तमोपहा जीवात्माको रजोगुण र तमोगुणलाई नष्ट गर्ने भक्ति भगवानमा भक्ति प्रवृत्ता लाग्यो। यस प्रकार शरद र वर्षा ती दुई ऋतुहरू अर्थात् 4 महिनामा दिनको तीनवटै सन्ध्यामा साँझ बिहान दिउँसो महात्मा मुनिहरूले श्रीहरिको निर्मल कृतिको वर्णन गर्नुहुन्थ्यो। म ती प्रत्येक कुराहरू प्रेमपूर्वक सुन्दथेँ। त्यसैले मेरो हृदयमा आफ्नो रजोगुण र तमोगुण नाश गर्ने भक्तिको उदय भयो र मेरो मनमा सत्वगुण प्रदान भयो। सबैलाई राम्रो चाहने, भलो चाहने, सबैको जय जय होस् भन्ने, कसैको पनि कुभलो नचाहने, त्यस्तो गुण सबैको होस् भन्ने चाहना भयो। यस प्रसङ्गमा नारद मुनिको पूर्वजन्ममा महात्माहरूको सत्सङ्गले बिस्तारै रजोगुण र तमोगुणको दुष्प्रभावलाई नष्ट गर्ने भक्तिको प्रादुर्भाव भएको कुरा वर्णन गरिएको छ। नारद मुनि भक्ति दर्शनका प्रमाणिक आचार्य हुनुहुन्छ। उहाँले लेख्नुभएको नारद भक्ति सूत्र भक्ति सिद्धान्तको प्रमाणिक ग्रन्थ पनि मानिन्छ। उहाँले त्यस ग्रन्थमा अन्य विभिन्न आचार्यहरूद्वारा प्रस्तुत भएका भक्तिका परिभाषाहरू दिँदै अन्त्यमा आफ्नो सिद्धान्त प्रस्तुत गर्नुभएको छ। नारदस्तु तदर्पिता खिलाचारिता तद् विस्मरणे परम व्याकुलता, अर्थात् मन, वचन र शरीरबाट भएका सम्पूर्ण कर्महरूको फल र कर्म गर्ने आफै आफूलाई समेत भगवानमा अर्पण गरिदिनु र व्यवहार कालमा प्रमादवश भगवानको विस्मरण भएमा पानीबाट निकालिएको माछो छटपटिनु नै भक्ति हो भन्ने नारद मुनिको विचार रहेको छ। श्रीमद् भागवतको प्रथम स्कन्धको 5औं अध्याय अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनकि यसै अध्यायमा देवर्षि नारद मुनिले वेदव्यासलाई उपदेश गरेको प्रसङ्ग आउँछ। देवर्षि नारदले पूर्वजन्ममा दासीपुत्र हुँदा महापुरुषको सेवा गरेको र त्यही महापुरुषको सेवाको कारणले अहिले देवर्षि नारद हुने सौभाग्य प्राप्त भएको कुरा बताउनु भएको छ। यसै प्रसङ्गमा उहाँको पूर्वजन्मका घटनाका आधारमा भक्तिका 9वटा सोपानहरू देखिएका छन्। ती सोपानहरू यस प्रकार छन्। पहिलो महापुरुषको सेवा, दोस्रो महापुरुषको कृपा, तेस्रो तद्धर्म श्रद्धा, चौथो भगवत कथा श्रवण, पाँचौँ भगवानमा रति, छैठौँ देहद्वय विवेकपूर्वक आत्मज्ञान, सातौँ भगवानमा दृढ भक्ति, आठौँ भगवत तत्त्व ज्ञान, नवौँ भगवत कृपाद्वारा आफूमा भगवत गुणको आविर्भाव। महापुरुषको सेवा नगरिकन जीवको कल्याण हुँदैन। त्यसकारणले हामीहरूले पनि महापुरुषको सेवा गर्नुपर्छ। सेवा हि परमो धर्म। महापुरुष भनेको राग द्वेष आदि दोषहरूले रहित भएका भगवानका भक्तहरू नै हुन्। त्यस्ता भगवानका भक्तहरूको सेवालाई महत सेवा भनिन्छ। गीतामा पनि भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्ने क्रममा तत्त्वज्ञानी महापुरुषको सेवा नै ज्ञान प्राप्तिको उपाय हो भनेर बताउनु भएको छ। तद्विद्य प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनः तत्त्वदर्शिनः। श्रीमद्भगवद्गीता 4 अध्यायको 34 श्लोकमा भगवान कृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। यस्तै भगवान श्री रामले सबैलाई उपदेश गर्ने क्रममा पनि जीवको आध्यात्मिक उन्नतिका लागि महत सेवालाई पहिलो स्थान दिनुभएको छ। महापुरुषको सेवापछि मात्र उनीहरूले आफूमाथि कृपा गर्दछन्। परदुःख परायणेच्छा कृपा, परदुःख प्रहाणेच्छा कृपा, अर्थात् अर्काको दुःख हटाउने इच्छालाई कृपा भनिन्छ। जीवमाथि महापुरुषको कृपा भएपछि महापुरुषहरूले गरेको व्यवहार मन पर्न थाल्दछ। यसैलाई तद्धर्म श्रद्धा भनेर भनिन्छ। त्यसपछि महापुरुषहरूले आफ्ना कृपा प्राप्त व्यक्तिहरूलाई भगवत कथा सुनाउन थाल्दछन्। त्यसपछि भक्तको अन्तःकरणमा भगवानप्रति रति या प्रेम उत्पन्न हुन्छ। यसरी अहम बुद्धि र शरीर सम्बन्धी स्त्री पुत्रादिमा गरेको मम बुद्धि नै जीवको बन्धनको कारण हो। भगवानमा प्रेम भएपछि शरीरमा अहम बुद्धि र स्त्री पुत्रादिमा मम बुद्धि नष्ट हुन्छ। अतः उसले आफ्नो स्थूल शरीर र सूक्ष्म शरीरलाई आफूदेखि भिन्न रूपमा देख्न थाल्दछ। स्थूल र सूक्ष्म यी दुवै शरीरहरूलाई आफूदेखि भिन्न रूपले जानेपछि भगवानप्रति उसको भक्ति दृढ हुँदै जान्छ। भगवानमा दृढ भक्ति हुँदै गएपछि भगवत तत्त्व साक्षात्कार हुन्छ। भगवत तत्त्व साक्षात्कार भएपछि भगवानमा रहेको सर्वज्ञत्वादि गुणहरू भक्तमा देखा पर्न थाल्दछन्। देवर्षि नारदको पूर्वजन्ममा भक्तिका यी 9 सोपानहरू क्रमशः देखा परेका छन्। उनले पूर्वजन्ममा आफू दासीपुत्र हुँदा सर्वप्रथम महापुरुषहरूको सेवा गरेका थिए।
उनको सेवाबाट प्रसन्न भएर उनीमाथि महापुरुषहरूले कृपा गरे। त्यो कृपाको फलस्वरूप महापुरुषहरूको चरित्रप्रति उनको श्रद्धा जाग्यो। त्यसपछि उनलाई महापुरुषहरूले भगवान कथा सुनाए। त्यसपछि उनको मनमा भगवानप्रति प्रेम भयो। त्यसपछि उनले आफूलाई स्थूल शरीर र सूक्ष्म शरीरदेखि भिन्न जाने। त्यसपछि उनको भगवानमा दृढ भक्ति हुँदै गयो। त्यो दृढ भक्तिको फलस्वरूप उनी यस जन्ममा ब्रह्माका मानसपुत्र भएर जन्मे। त्यसपछि उनमा भगवानका सर्वज्ञत्वादि गुणहरू प्रकट भयो। तिनै गुणहरूको कारणले नै उनमा महर्षि वेदव्यासको असन्तोषको कारणलाई पत्ता लगाई उनलाई भगवत भक्तिको उपदेश गर्ने सामर्थ्य प्राप्त भयो। त्यसकारणले सङ्गत राम्रो गर्नु, भगवानमा भक्ति लगाउनु, जुन समय खाली छ त्यो समयमा अरूको चाहिँ कुरा काटेर गफ लगाएर बेकाममा बसेर कुनै अर्थ छैन। जीवनलाई सार्थक बनाउनको लागि चाहिँ भगवानको भक्ति गर्न आवश्यक छ भनेर नारदजीको पूर्वजन्मको प्रसङ्गबाट यी कुराहरू सुन्न सकिन्छ। तस्यैवं मेनुरक्तस्य प्रसृतस्य हतेन सह अश्रद्दधानस्य बालस्य दान्तस्यानुचरस्य च ज्ञानं गुह्यतमं यत्तत् साक्षात् भागवतोदितम् अन्ववोचन् गमिष्यन्तः कृपया दीनवत्सलाः। एवं गमिष्यन्तः दीनवत्सलाः अनुरक्तस्य प्रसृतस्य हतैनसः श्रद्दधानस्य दान्तस्य अनुचरस्य च तस्य बालस्य मे कृपया यत् साक्षात् भगवता उदितं तद्गुह्यतमं ज्ञानम् अन्ववोचन्। एवं यस प्रकार गमिष्यन्त जान लागेका दीनवत्सलाः दीनदयालु महात्माहरूले अनुरक्तस्य भगवानमा आसक्त, प्रसृतस्य नम्र, हतेनसः पापले रहित, अश्रद्धानस्य श्रद्धाले युक्त, दान्तस्य जितेन्द्रिय र अनुचरस्य च सेवापरायण, तस्य शुद्धत्वं पदार्थ स्वरूप बालस्य बालक मे ममाथि कृपया कृपा गरेर यत जुन साक्षात् साक्षात् भगवता भगवान नारायणले उदितम ब्रह्मालाई बताइएको थियो तत्यो गुह्यतमम अत्यन्त गोप्य ज्ञानम भागवत रूप शास्त्रलाई अन्ववचत उपदेश गर्नुभयो। म उहाँहरूको ज्यादै अनुरागी थिएँ र विनयी पनि थिएँ। उहाँहरूको सेवाले मेरो पापहरू नष्ट भएका थिए। मेरो हृदयमा श्रद्धा थियो। शरीर, वाणी र मनले म उहाँहरूको आज्ञाकारी पनि थिएँ। यसैले ममाथि कृपा गरेर ती दीनवत्सल महात्माहरूले जाने समयमा त्यो गुह्यतम ज्ञानको उपदेश गर्नुभयो, जसको उपदेश स्वयं भगवानले आफ्नो श्रीमुखले गर्नुभएको थियो। यहाँ नारदजीले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनाउँदै ब्राह्मणको घरमा चतुर्मास्य व्रत गर्न आएका ऋषिहरूले आफ्नो सेवाबाट प्रभावित भएर आफूलाई साक्षात् भगवानले बताउनु भएको गुह्यतम ज्ञानको उपदेश गर्नुभएको कुरा बताउनु भएको छ। अर्थ अत्यन्त गोपनीय भन्ने हुन्छ। अर्थात् यहाँ त्यो गुह्यतम ज्ञान के हो भन्ने जिज्ञासा हुन्छ। गुह्य शब्ददेखि अतिशय अर्थमा तमप्रत्यय भएपछि सिद्ध हुने गुह्यतम शब्दको अर्थ अत्यन्त गोपनीय भन्ने हुन्छ। ज्ञान पनि गुह्य गुह्यतर हुँदै गुह्यतम हुन पुगेको छ। साधन भूत धर्मतत्व ज्ञानम गुह्यम तत्साध्यम विविक्तात्म ज्ञानम गुह्यतरम तत्प्राप्येश्वर ज्ञानम गुह्यतमम। अर्थात् धर्मतत्त्वको ज्ञान गुह्य हो। त्यो धर्मतत्त्वको ज्ञानद्वारा प्राप्त हुने आत्माको ज्ञान गुह्यतर हो भने त्यो आत्मज्ञान भएपछि हुने ईश्वरको ज्ञान चाहिँ गुह्यतम हो। ऋषिहरूको उपदेशबाट आफूलाई त्यही भगवत तत्त्वको साक्षात्कार भएकोले आफूलाई गुह्यतम ज्ञान प्राप्त भएको कुरा बताउनु भएको हो। यसरी नारदजीले ऋषिहरूको सेवाबाट त्यो गुह्य गुह्यतर र गुह्यतम विद्या प्राप्त गर्नुभयो। येनैवाहं भगवतो वासुदेवस्य वेदसः मायानुभावमविदं येन गच्छन्ति तत्पदम्। अहं येन एव वेदसः भगवतः वासुदेवस्य मायानुभावम् अविदं येन तत्पदं गच्छन्ति। अहं मैले येन एव जुन ज्ञानद्वारा नै वेदसः जगतको रचना गर्ने भगवतः भगवान वासुदेवस्य वासुदेवको मायानुभाव मायाको प्रभाव अविदम भनेको जाने, येन जुन ज्ञानले मुमुक्षुहरू तत्पदम त्यो भगवानको स्वरूपलाई गच्छन्ति प्राप्त गर्दछन्। जुन ज्ञानको उपदेशले मैले जगत निर्माता भगवान वासुदेवको मायाको प्रभावलाई जान्न सकेको हुँ, जसलाई जानेपछि मुमुक्षुहरूले भगवान वासुदेवको परमपदलाई प्राप्त गर्दछन्। एतत् समसूचितं ब्रह्मं तापत्रय चिकित्सितं यदीश्वरे भगवती कर्म ब्रह्मणि भावितं। ब्रह्मन् ईश्वरे भगवती ब्रह्मणि भावितं यत् तापत्रय चिकित्सितं एतत् कर्म समसूचितं। ब्रह्मन् हे व्यासजी, ईश्वरे सबैका नियन्ता भगवती सगुण ब्रह्मणि ब्रह्ममा भावितम समर्पण गरिएको यत जुन कर्म तापत्रय चिकित्सितम तीन ताप नष्ट गर्न औषधि समान छ, एतत् त्यस्तो यो कर्म समसूचितम मैले तपाईलाई बताएँ। हे व्यासजी, सम्पूर्ण कर्मलाई पुरुषोत्तम भगवान श्रीकृष्णमा समर्पण गर्नु नै संसारका आध्यात्मिक आदि तीन तापको एकमात्र औषधि हो। आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीनटा तापहरू छन् विश्व ब्रह्माण्डमा। ती तीन तापहरूको एकमात्र औषधि के हो? भगवान श्रीकृष्णमा आफ्नो मन समर्पण गर्नु। यो कुरा मैले हजुरलाई बताएँ भनेर नारदजी भन्दै हुनुहुन्छ। आमयो यस्य भूतानां जायते येन सुव्रत तदेव ह्यामयं द्रव्यं न पुनाति चिकित्सितं। पदार्थम सुव्रत भूतानां यः आमयः येन जायते तत् एव द्रव्यम् आमयं न चिकित्सितं च हि पुनाति। सुव्रत नियमको पालना गर्ने हे वेदव्यासजी, भूतानां प्राणीहरूको यः आमयः जुन रोग येन जुन पदार्थबाट जायते उत्पन्न हुन्छ र जन्मन्छ, तदेव त्यही नै द्रव्यम पदार्थले आमयम त्यही रोगलाई न नष्ट गर्न सक्दैन, तर चिकित्सितं च शोधन गरियो भने त्यही पदार्थले पनि हि निश्चय नै पुनाति स्वस्थ बनाउँछ। नियमको पालना गर्ने हो भने हे व्यासजी, प्राणीहरूलाई जुन पदार्थको सेवनबाट जुन रोग लाग्दछ त्यही पदार्थ चिकित्सा विधिबाट शोधन गरेर प्रयोग गर्दा त्यस रोगलाई नष्ट गर्ने बन्दछ। त्यस्तै गरी तपाईँ पनि के गर्नु पर्यो, सबै कुरो थाहा छ, तपाईँ विद्वान पनि हुनुहुन्छ, तपाईँले पनि भगवानको गुण अनुवाद भक्ति ज्ञान र वैराग्यले परिपूर्ण त्यस्तो शास्त्र रचना गर्नु पर्यो भनेर नारदजीले सङ्केत गर्दै हुनुहुन्छ व्यासजीलाई। एवं नृणाम क्रिया योगः सर्वे संसृति हेतवः तएवात्मविनाशाय कल्पन्ते कल्पिताः परे। पदार्थ एवं नृणाम सर्वे क्रियायोगाः संसृति हेतवः ते परे कल्पिताः आत्मविनाशाय एव कल्पन्ते। एवं यस प्रकार नृणाम मनुष्यहरूका सर्वे सबै क्रियायोगाः क्रियायोगहरू संसृति हेतव जन्म र मृत्युका कारण बन्दछन्। ते तिनै क्रियायोगहरू परे ईश्वरमा कल्पिताः समर्पित गरेका खण्डमा आत्मविनाशाय एव आफ्नै विनाशका लागि कल्पन्ते समर्थ हुन्छन्। यस प्रकार यद्यपि मनुष्यहरूद्वारा गरिने सम्पूर्ण कर्महरू जन्म र मृत्युरूप संसार चक्रका कारण हुन्छन्, तथापि तिनै कर्महरू भगवानमा समर्पण गरिए भने ती कर्महरूले आफ्नै कर्मभाव र जन्म र मृत्युरूप संसार चक्रलाई नै नष्ट गरिदिन्छन्। त्यस कारणले भगवानमा भक्ति चाहिँ अवश्य हुनै पर्यो। यदत्र क्रियते कर्म भगवत परितोषणं ज्ञानं यत् तद अधीनं हि भक्तियोग समन्वितं हि निश्चय हि अत्र भगवत परितोषणं यत् कर्म क्रियते भक्तियोग समन्वितं ज्ञानं तद अधीनं हि निश्चय नै अत्र यो कर्मभूमिमा भगवत परितोषणं भगवानलाई प्रसन्न गराउनका लागि यत् कर्म जुन कर्म क्रियते भनेको गरिन्छ भक्ति योग समन्वितं भक्ति योगले युक्त ज्ञानम ज्ञान समेत तदधीनं त्यही कर्मको अधीनमा हुन्छ। यस लोकमा भगवानको प्रसन्नताका लागि जुन कर्म गरिन्छ भक्ति योगले युक्त भएको ज्ञान त्यही पनि कर्मको अधीनमा हुन्छ। अर्थात् भगवत प्रीतिका लागि गरिएको कर्मद्वारा चित्त शुद्धि हुन्छ। त्यसपछि भगवत भक्तिको उदय भएर मात्र ज्ञानको प्राप्ति हुन्छ। त्यस कारणले घन्टटन्ट गरेर मात्र बस्यो भने ज्ञान भन्ने कुरो हुँदैन, चित्त शुद्ध हुने भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। मन्दिरमा पाठ गर्ने, पूजा गर्ने, यसलाई चित्त शुद्ध बनाउने र ज्ञान र वैराग्यमा अगाडि बढ्ने काम हामीहरूले पनि गर्नुपर्दछ। कुर्वाणा यत्र कर्माणि भगवद् शिक्षया सकृति गृह्णन्ति गुणनामानि कृष्णस्यानुस्मरन्ति च। पदार्थ यत्र भगवत शिक्षया कर्माणि कुर्वाणः कृष्णस्य गुणनामानि असकृत् गृह्णन्ति अनुस्मरन्ति च। यत्र जुन समयमा भगवत शिक्षया भगवानको उपदेश अनुसार कर्माणि कर्म अर्थात् कामहरू कुर्वाणः गर्ने भक्तहरूले कृष्णस्य भगवानले श्रीकृष्णका गुणनामानि गुण र नामहरू असकृत बारम्बार गृह्णन्ति लिने गर्दछन् र अनुस्मरन्ति च श्रीकृष्णको स्मरण पनि गर्दछन्। भगवानकै आज्ञा अनुसार केवल भगवानलाई प्रसन्न गराउन कर्म गर्ने मानिसहरू जुनसुकै अवस्थामा पनि बारम्बार भगवान श्रीकृष्णको गुणगान, नाम कीर्तन तथा स्मरण गर्ने गर्दछन्। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। पदार्थ तुभ्यं भगवते वासुदेवाय नमः धीमहि प्रद्युम्नाय अनिरुद्धाय संकर्षणाय च नमः। तुभ्यं हजुर, भगवते भगवान, वासुदेवाय वासुदेवलाई, नमः ओमकार रूप नमस्कारात्मक ध्यानात्मक ज्ञानात्मक, धीमहि त्यस्तो तपाईँको स्वरूपलाई ध्यान गर्दछौँ। त्यस्तै प्रद्युम्नाय प्रद्युम्नलाई, अनिरुद्धाय अनिरुद्धलाई र सङ्कर्षणाय च सङ्कर्षणलाई पनि नमः मेरो दुई हात जोडेर नमस्कार छ। हे प्रभु, ओमकार रूप हजुर भगवान श्री वासुदेवलाई नमस्कार छ। हामीहरू हजुरको ध्यान गर्दछौँ। प्रद्युम्न, अनिरुद्ध र सङ्कर्षणलाई पनि नमस्कार छ। इति मूर्त्यविधानेन मन्त्रमूर्तिममूर्तिकं यजते यज्ञपुरुषं ससम्यक दर्शन पुमान्। इति यस प्रकार मन्त्रमूर्तिम् अमूर्तिकं यज्ञपुरुषं मूर्त्य विधानेन यजते सः पुमान् सम्यक दर्शनः। इति यस प्रकार मन्त्रमूर्तिं मन्त्र र ध्यानले बताइएको मूर्ति भएका अमूर्तिकं वस्तु वस्तुतः कुनै पनि मूर्ति नभएका यज्ञपुरुषं यज्ञपुरुष भगवानलाई मूर्ति विधानेन वासुदेव आदि नामद्वारा यजते जसले पूजा गर्दछ सह त्यो पुमान मनुष्य सम्यक दर्शन सम्यक ज्ञान प्राप्त गर्नेवाला हुन्छ। यस प्रकार मन्त्र र ध्यानले बताइएको मूर्ति भएका वस्तु कुनै पनि मूर्ति नभएका भगवान यज्ञ पुरुषलाई वासुदेव आदि नामद्वारा जसले पूजा गर्दछ त्यो मनुष्य सम्यक ज्ञानवान हुन्छ भनेर यहाँ वेदव्यासजीलाई नारदजीले उपदेश गरिरहनु भएको छ। इमं स्वनिगमं ब्रह्मन् नवेत्य मदनुष्ठितम् अदान्मे ज्ञानमैश्वर्यं स्वस्मिन् भावं च केशवः। पदार्थ ब्रह्मन् केशवः इमं मद अनुष्ठितं स्वनिगमम् अवेत्य मे ज्ञानम् ऐश्वर्यं स्वस्मिन् भावं च अदात्। ब्रह्मन् हे व्यासजी, केशवः भगवान नारायणले इमं यो पूर्वोक्त मद अनुष्ठितम मैले परिपालन गरेको सुनिगमम आफ्नो उपदेशलाई अभेत्य जानेर मे मलाई ज्ञानम आफ्नो ज्ञान ऐश्वर्यम अणिमादि ऐश्वर्य र स्वस्मिन् आफूमा भावम च प्रेम भक्ति पनि अधात मलाई दिनुभयो। हे ब्रह्माजी, जब मैले यस प्रकार भगवानको आज्ञाको पालना गरेँ तब भगवान श्रीकृष्णले यस कुरालाई जानेर मलाई आत्मज्ञान ऐश्वर्य र आफ्नो भावरूप प्रेमा भक्ति प्रदान गर्नुभयो। तमप्यदभ्रश्रुतविश्रुतं विभोः समाप्यते येन विदां बुभुत्सितम् आख्याहि दुःखैर्मुहुरर्दितात्मनां संक्लेश निर्वाणमुसन्ति नान्यथा। अभद्र श्रुत त्वम् अपि येन विदां बुभुत्सितं समाप्यते विभोः विश्रुतम् आख्याहि अन्यथा दुःखैः मुहु अर्दितात्मनां संक्लेश निर्वाणं न उसन्ति। अभद्र श्रुत धेरै शास्त्रका ज्ञान भएका हे व्यासजी, त्वमपि हजुरले पनि येन जसको श्रवण गर्नाले विद्वानहरूको बुभुत्सितम जान्ने इच्छा समाप्यते समाप्त हुन्छ, त्यस्तो विभो हो भगवानको विश्रुतम चारैतिर फैलिएको कृतिलाई आख्याही वर्णन गर्नुहोस्। अन्यथा अरू कुनै प्रकारले दुःखै दुःखहरूद्वारा मुहु बारम्बार अर्दितात्मना मनभित्र पीडा भएका जीवहरूको संक्लेश निर्वाणम सम्पूर्ण पीडाको शान्ति न उसन्ति ठान्दैनन्। व्यासजी, हजुरको ज्ञान पूर्ण छ, त्यसैले हजुरले भगवानको पवित्र कृत्य वर्णन गर्नुहोस्। यसैबाट ठुला ठुला ज्ञानीहरूको जिज्ञासा पूर्ण हुन्छ। जो मनुष्यहरू दुःखद्वारा बारम्बार सताइएका छन् तिनीहरूको दुःखको शान्ति यसैबाट मात्र सम्भव छ, अरू कुनै उपाय छैन। त्यसकारणले तपाईँले अब भक्ति ज्ञान र वैराग्यले परिपूर्ण भएको भगवान श्रीकृष्णको भगवान विष्णुको व्याख्या गर्नुहोस् भनेर नारदजी भन्दै हुनुहुन्छ। वेदव्यास भगवानका कला अवतार हुनुहुन्थ्यो। उहाँले लोक उपकारका लागि वेदको विभाजन गरी अन्य 17 पुराणहरूको र महाभारतको समेत रचना गर्नुभयो। तर पनि उहाँको मनमा शान्ति भएन। त्यसै अवसरमा त्यहाँ आइपुग्नुभएका देवर्षि नारद मुनिले महर्षि वेदव्याससँग अशान्तिको कारण सोध्नुभयो। वेदव्यासले आफूलाई अशान्तिको कारण थाहा नभएको भन्दै नारदजीसँगै आफ्नो अशान्तिको कारण पत्ता लगाउन अनुरोध गर्नुभयो। त्यसपछि नारद मुनिले ध्यान दृष्टिद्वारा विचार गर्दै वेदव्याससँग भन्नुभयो, हे वेदव्यासजी, हजुरले विभिन्न पुराणहरूको रचना गर्नुभयो र त्यहाँ सांसारिक विषयको खुब वर्णन पनि गर्नुभयो, तर भगवानको भक्तिको वर्णन गर्नुभएको छैन। त्यसैले हजुरको मनमा अशान्ति भएको हो। हजुरले रचेका वर्णनहरूले त मानिसहरूलाई झन् विषयमा नै अल्मलाइदिएका छन्। त्यस्ता ग्रन्थ रचेर के काम? विभिन्न रस अलङ्कार आदिले युक्त भएको सुन्दर रचना भए पनि यदि त्यसमा भगवानको महिमाको वर्णन छैन भने भगवानका भक्तहरूले त्यसलाई रुचाउँदैनन्, राम्रो ठान्दैनन्। त्यो त जुठो र फोहोर जम्मा हुने रछान जस्तो हो, जहाँ कागहरू मात्र रमाउँछन्। निर्मल जल भएको मानसरोवरमा खेल्ने बानी भएका हाँसहरूलाई त्यो रछान मन पर्दैन। रस, ध्वनि, अलङ्कार आदि वाक चातुर्यका बान्की नबिले पनि भगवानको पवित्र चरित्रको वर्णन भएको रचनालाई भक्तहरूले असाध्यै रुचाउँछन्। सन्त महात्माहरूलाई त्यस्तो पवित्र भगवत चरित्र मात्र मनपर्छ, जहाँ विषय वासनाको दुर्गन्ध नहोस्। भगवत भाव वा भगवानको भक्तिले रहित भएका जीव र ब्रह्मको एकता रूप निष्कर्म्य सिद्धि गर्ने ब्रह्मज्ञान समेत त्यही सुहाउँदैन भने भगवानमा चित्त स्थिर हुन नदिने लौकिक कर्मले झन् मुमुक्षुको चित्त के शान्ति दिन्थ्यो र? त्यसैले वास्तविक शान्ति दिन नसक्ने ती सबै कर्महरू के छन्? निरर्थक छन्। भगवत परिचर्यात्मक कर्मले चित्त शुद्ध गर्ने भएकोले त्यो भगवत भक्तिमा सहायक हुन सक्छ। त्यसबाहेक कर्मको धन्दामा लागेर कहिल्यै शान्ति मिल्दैन। बरु कसैले नित्य नैमित्तिक काम्य आदि शास्त्रविहित कर्मलाई छाडेर पनि भगवत भक्तिमा आफूलाई समर्पित गर्छ भने ऊ कहिल्यै असफल हुँदैन, सधैँ सफल बन्दछ। भक्तिमा पूर्णता भए त ऊ धन्य नै भइहाल्छ। कथञ्चित पूर्ण हुन बाँकी रहेछ भने पनि उसको कहिल्यै अकल्याण हुँदैन। त्यसकारण भगवत भक्तिको मार्ग नै निरापद मार्ग हो। मनुष्यले त्यस्तो वस्तुको प्राप्तिका लागि प्रयास गर्नुपर्दछ जसको प्राप्ति स्वर्गादि लोकहरूमा सम्भव छैन। वास्तवमा भगवानको भक्ति विषयमा वैराग्य र ज्ञान यी सबैको प्राप्ति केवल मानव जीवनमा मात्र सम्भव छ। जीवनमा एकपटक भगवानको भक्तिको चस्का लागेपछि भने मनुष्य कुनै पनि परिस्थितिमा संसारी बन्न सक्दैन। यो सम्पूर्ण जगत भगवान भन्दा अलग होइन, व्यापक भगवत तत्त्व बाहेक अरू केही छँदै छैन। त्यस्ता भगवानको पवित्र चरित्रलाई हजुरले बुझ्नुभएको छ। अझै बुझ्न समाधिनिष्ठ हुनुहोस् र त्यही भगवत चरित्रको विस्तारपूर्वक वर्णन गर्नुहोस्। यस प्रकार देवर्षि नारदले वेदव्यासलाई भगवत गुण अनुवाद गर्ने सल्लाह दिनुभयो र उहाँको प्रेरणाका लागि आफू पूर्वजन्ममा दासीपुत्र भएको र महापुरुषहरूको कृपाद्वारा देवर्षि नारद भएको पूर्वजन्मको वृत्तान्त पनि उहाँले सुनाउनुभयो। यस प्रकार देवर्षि नारदबाट प्रेरणा प्राप्त गरेपछि वेदव्यासले परमहंस संहिता श्रीमद् भागवतको रचना गर्नुभएको हो। यो प्रथम स्कन्धको पाँचौँ अध्यायबाट भागवतको रचना कसरी भयो भन्ने प्रसङ्ग यसरी सविस्तार वर्णन गरिन्छ। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणता कृष्णासाय गोविन्दाय नमो नमः। ओम नमो नमः। ओम नमो नारायणाय। ओम नमो भगवते वासुदेवाय।